म अहिले चाहिँ दुबईमा छु होइन, ठ्याक्कै यो नेपाली पार्कमा छु। यहाँ चाहिँ नेपालीहरूको थुप्रै चाहिँ यो चहलपहल छ होइन, अनि चहलपहल छ र यस विषयमा चाहिँ अब ठ्याक्कै अहिले चुनावको चर्चा पनि छ। अब ठुला ठुला दलहरू चाहिँ पत्ता साफ भयो भन्ने कुरो त सबैलाई थाहा भइसकेको कुरा हो। अहिले नेपालमा रवि लामिछानेको स्वतन्त्र पार्टीको निकै निकै चर्चा भइराखेको छ र विदेशमा बसेका युवाहरूलाई कस्तो अपेक्षा छ त अब आउने सरकारको, यसबारेमा चाहिँ मैले कुराकानी गर्छु। सुन्नु होला तपाईँहरूले, उहाँहरूको प्रतिक्रिया के छ ल, सुन्दै गर्नु होला। अनि हाम्रो उहाँको घर चाहिँ कहाँ हो हजुरको चाहिँ?
प्युठान।
यता यता क्यामेरामा।
हेर भन्नुहोस्, मान्छे हेर्नु पर्यो नि त,
अनि यता सुन्नु न, अब अहिले चुनावको माहौल नेपालमा छ, यसको बारेमा तपाईँलाई थाहै छ होइन।
भन्नुहोस् न। एकदम
अब रासोपाप्रति तपाईँको विश्वास कतिको छ?
विश्वास 100% छ।
किन
किन भन्नुहुन्छ भने रासोपाभित्र धेरै सम्भावना बोकेका मान्छेहरू छन्,
माइक अलि माथितिर हाल्नु?
त्यसकारणले म विश्वास छु। सुखी सुखी नेपाल भएको हेर्ने चाहना छ, सुखी नेपाल समृद्धि नेपाल भएको हेर्ने चाहना छ।
अब
नेपालमा कुनै पनि हत्या हिंसा नहोस्।
हाम्रो गाउँमा
4036 वर्णको फुलबारी हो, त्यसकारण सबै मिलेर बस्न सकुन् भन्ने पुनः आशा छ।
होइन, मिलेर त पहिला पनि बसेका थिए नेपाली समाज होइन।
अझै मिलेर बस्ने वातावरण मिलोस् भन्ने आशा छ के।
अनि विदेशमा रहेका युवाहरूको लागि के परिवर्तन चाहनुहुन्छ?
भन्न त धेरै मन थियो, तर समयको अभावले नभनौँ धेरै। विदेशमा रहेका युवाहरूलाई चाहिँ कुनै मापदण्ड अनुसार होला नि, कुनै किसिमको अब रोजगारी खुलाउने लगायतदेखि
ल धन्यवाद तपाईँको विचारको लागि। अब चाहिँ हाम्रो साइडमा हुनुहुन्छ, उहाँसँग प्रश्न सोध्न चाहन्छु। हजुरको घर चाहिँ
हजुर नमस्ते, मेरो घर चाहिँ प्युठान जिल्ला।
कहाँ भन्नु अरे?
प्युठान जिल्ला।
ए प्युठान। हजुर, शुभ नाम चाहिँ?
प्युठान जिल्ला हो। अहिले हजुर मेरो नाम चित्रबहादुर घरती। खास अहिले म खासै बोल्न चाहिनँ। अब हाम्रो प्युठान जिल्लाबाट जित्नु भएको अहिले स्वतन्त्र पार्टी सुशान्त वैदिकलाई बधाई र शुभकामना दिन चाहन्छु। यो त अब अहिले म खासै बोलिनँ, अब बाँकी काम हेर्न बाँकी छ।
अब एउटा प्रश्न के हो भन्दाखेरि नेपाल फर्कने जो आशा छ कि छैन? अब नेपालमा चाहिँ अबको सरकारले चाहिँ एउटा अहिलेको आउनेवाला जो सरकार जो जित्या छ, यसले चाहिँ आफ्नो घोषणापत्रमा चाहिँ 5 वर्षभित्रमा चाहिँ मैले 5 लाख रोजगारी सिर्जना गर्छु भनेर भनेको छ होइन। कतिको आशा छ तपाईँलाई, कतिको विश्वास छ?
यसमा आशा छ, हेरौँ अब गर्दै जाँदाखेरि 5 वर्षभित्र हुन्छ हुन्न, अब हेरौँ त यो गर्दै जाँदाखेरि हुने कुरा हो।
बिग्रिने कुरालाई सफा।
धन्यवाद यो प्रतिक्रियाको लागि। अब म जाँदैछु, साइडमा चाहिँ एकजना बहिनी हुनुहुन्छ, ठ्याक्कै चाहिँ अब मगर ड्रेसमा। अनि हजुरको घर चाहिँ?
हेलो नमस्ते, मेरो नाम लक्ष्मी बुढा। म चाहिँ प्युठान जिल्ला गौमुखी गाउँपालिका 3 अनि हाल चाहिँ मेरो बसाइ रूपन्देही जिल्ला सालझन्डी बुटोल।
अनि यो तपाईँहरूको प्युठान तपाईँहरूको क्षेत्रबाट रासोपाले नै जित्यो होइन त?
यति। हाम्रो रासोपाले जित्नुभयो, उहाँलाई धेरै धेरै बधाई र शुभकामना सुशान्त वैदिकलाई।
अब विदेशमा बस्ने जो युवाहरू हुनुहुन्छ सबैले चाहिँ अब घन्टी घन्टी भनिरहनु भएको छ क्यारे। अब विदेशमा रहेका युवाहरूको लागि के परिवर्तन चाहनुहुन्छ तपाईँले?
परिवर्तन भन्यो भने यस्तो हो, परिवर्तन भन्नाले उहाँहरूले एउटा बलियो कानुन नीति नियम र एउटा व्यवस्था मिलाइदिने। जस्तै यहाँ दुबईमा कुनै एउटा बलियो कानुन छ, एउटा व्यवस्था छ र उनीहरूले यहीँ व्यवस्था छ, यहाँ जागिर छ, आइजा त भनेको छैन नि। हामी आएर यस्तो मजासँग सरल तरिकाले यहाँ आएर गर्न सकेको छ। यस्तै हो, हामीलाई पनि उहाँहरूले यहाँ आइजा, यहाँ काम छ, तँहरूलाई खाना सताइदिन्छु भन्ने कुरा त आउँदैन। बास राम्रो व्यवस्था मिलाइदिन पर्यो। हाम्रो कृषि प्रधान देश भन्छ नि नेपाललाई, हामीले कृषि गरेर पनि त्यो वातावरण राम्रो उत्पादन गरेर त्यसलाई सप्लाई गर्ने एउटा राम्रो व्यवस्था मिलाइदिनु पर्यो।
हजुर हजुर
अब जस्तै त्यो नबिकेर त्यो गोपी काटेर फाल्ने गर्छन् नि, त्यस्तो नहोस् पहिला जस्तो, त्यही हो।
हजुर हजुर, प्रतिक्रियाको लागि यहाँलाई धन्यवाद। अब एकजना युवा हुनुहुन्छ, हजुरको शुभ नाम चाहिँ?
मेरो नाम विक्रम मगर। म चाहिँ बागलुङदेखि बिलोङ गर्छु।
घर चाहिँ? ए बागलुङ हो।
हजुर।
अनि छोटो मिठो एउटा प्रश्न चाहिँ के हो भन्दाखेरि अहिले तपाईँलाई थाहै छ परिस्थितिको बारेमा, चुनावको बारेमा होइन?
हजुर हजुर।
अहिले ठ्याक्कै अब रासोपाले जितिराखेको छ, जितेको छ होइन?
हजुर हजुर।
अब नेपाल फर्किने आशा राख्नु भएको छ?
नेपाल चाहिँ अब यस्तो छ, अब हामीले जुन आशा भरोसा लिएको थियौँ, जुन हामीले अपेक्षा गरेको थियौँ, त्यो एउटा जसरी हामीले रासोपालाई साथ सपोर्ट दिएर उहाँहरूलाई चाहिँ हामी जिताउन सफल भयौँ विदेशमा बसेर भए पनि, र त्यसको लागि एकदमै हामी एकदमै आभारी छौँ, एकदमै ह्याप्पी छौँ। र नेपालमा त अब यस्तो हुन्छ, अबको नयाँ सरकार आइसकेपछि रासोपाले कतिको विकसित गर्छ र कतिको राम्रो व्यवस्थापन ल्याउँछ होइन, त्यही अनुसार चाहिँ अब नेपालमै राम्रो रोजगारीको सिर्जना भयो भने चाहिँ अवश्य पनि आफ्नै देशमा आफ्नै गाउँठाउँमा हामी चाहिँ पक्कै नै फर्किन्छ भन्ने हामीलाई।
कतिको आशा राख्नु भएको छ?
अब यतिमा अब 100मा 100 भन्न सकिँदैन, यो भनेको भर्खर अलिकति अब सुरुवात मात्रै हो।
हजुर।
अबको उहाँहरूको कार्यकाल अवधिमा उहाँहरूले के कति काम गर्नुहुन्छ, त्यसमा उहाँहरूले काम गरिसकेपछि मात्रै हामीले बल्ल त्यो रिजल्टलाई हामी चाहिँ यति चाहिँ भन्न सकिन्छ, तर अहिले चाहिँ यति भन्न सकिँदैन।
अनि तपाईँको अहिले चाहिँ जुन सरकार, तपाईँ कुन ठाउँ भन्नुभयो?
बागलुङ।
बागलुङ। बागलुङ तपाईँ क्षेत्रबाट कसले जितेको छ?
हजुर। अहिले चाहिँ बागलुङ क्षेत्र नम्बर 2देखि सोम शर्मा जित्नुभएको छ,
कुन पार्टी? रासोपा नै हो?
रासोपा हुनुहुन्छ। र
रासोपा, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, यता नसोचेकै उहाँले मत पर्याप्त गरेर उहाँले चाहिँ अहिले विजय हासिल गर्नुभएको छ। अब हाम्रो त्यो एरियामा चाहिँ तपाईँको अब काङ्ग्रेस, माओवादी, अब एमाले त एकदमै उहाँहरूको त एकदमै ठुलो जग नै थियो होइन। अब उहाँहरूलाई एकदमै उहाँहरूले लजाली रूपमा उहाँहरूले पछि पार्दै उहाँहरूलाई एकदमै माटो खुवाउँदै उहाँ चाहिँ अहिले राम्रो मत लिएर चाहिँ उहाँ अहिले संसदमा घुस्न सफल हुनुभएको छ। र हामी यहाँदेखि नै सोम शर्मालाई धेरै धेरै बधाई छ, अग्रिम शुभकामना छ। र आउँदो दिनहरूमा चाहिँ जसरी तपाईँले अहिले हाम्रो क्षेत्रदेखि मत लिएर त विजय भएर जानुपर्छ, हामीलाई नबिर्सिनु होला। हाम्रो क्षेत्रले तपाईँ हेर्नुपर्छ, विभिन्न ठाउँमा विभिन्न कुनामा भएका गरिब जनताहरूलाई चाहिँ तपाईँले चाहिँ एउटा फ्री सुविधा अथवा फ्री सुविधा स्कुल पढ्ने र फ्री शिक्षाको लागि फ्री र तपाईँको एउटा स्वास्थ्यको लागि एकदम राम्रो काम गरिदिनु होला भन्न चाहन्छु। र फेरि पनि तपाईँले राम्रो काम गर्नुभयो भने अबको आउने 5 वर्षपछि फेरि पनि तपाईँले हामीले चाहिँ साथ सपोर्ट दिएर तपाईँले फेरि विजय बनाउनेछौँ। धन्यवाद।
Thank you, धन्यवाद प्रतिक्रियाको लागि।
हजुर, धन्यवाद।
अब ठ्याक्कै अब रात पर्न लागेको छ। मैले एकजना बहिनीलाई भेटेको छु। अनि हजुरको शुभ नाम चाहिँ?
सबैलाई नमस्कार, मेरो नाम सुस्मिता झाँक्री मगर। म प्युठान नौबहिनी गाउँपालिका
घर कहाँ हो? अनि त्यसमा चाहिँ
3 देखि।
अहिले कसले जितेको छ?
अहिले राष्ट्रपा के अरे?
फेरि त्यहाँ रासोपा नै, त्यहाँ पनि रासोपा नै जितेछ होइन?
हजुर।
ए ल ठिक छ त्यसो भए। अनि रासोपाले जित्यो भनेपछि तपाईँहरूले पनि त रासोपालाई चाहिँ समर्थन गर्नुभयो होला, किनकि यो प्राय विदेशबाट भएका मान्छेहरूले नै, विदेशमा बस्ने मान्छेहरूले नै एउटा अभियान जस्तै चलाएको हो होइन?
हामी त हजुर, हामी त रासोपालाई नै समर्थन गरेका हो, तर मेरो बाबा चाहिँ पहिल्यैदेखि नै काङ्ग्रेस भएको कारणले।
तैपनि यसपालि चाहिँ तपाईँहरूले चाहिँ यो रासोपालाई चाहिँ भोट दिनुभयो तपाईँको आफन्तहरूले, जस्तै घर परिवारले।
हजुर हजुर।
अनि अब चाहिँ अब म तपाईँलाई के प्रश्न सोध्न चाहन्छु भन्दाखेरि अब घोषणापत्रतिर जान्छु मैले, रवि लामिछानेहरूको रासोपाको, त्यसमा के लेखिया छ भन्दाखेरि 5 वर्षभित्रमा चाहिँ मैले 5 लाख रोजगार सिर्जना गर्छु भनेर भनेको छ। यसमा चाहिँ तपाईँलाई कतिको विश्वास लाग्छ?
विश्वास त अब जब काम गर्छन् त्यति बेला विश्वास लाग्ने हो। अहिले त अब भनेको भनाइमा हामी अब हो हो ठिक छ भन्ने मात्र हो। अब हेरौँ अब 5 वर्षसम्म के के गर्नुहुन्छ त्यस पछाडि।
Thank you so much प्रतिक्रियाको लागि धेरै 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 धन्यवाद है।
त्यो हस्, धन्यवाद।
ल, विदेशमा बसेका नेपालीहरूको ठुलो आशा छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो आशा पुरा गर्न सक्छ कि सक्दैन त्यो समयले देखाउनेछ। यति भन्दै तपाईँहरूको सामुबाट म बिदा हुन चाहन्छु। हस्, नमस्ते।
Subscribe to my channel.